हेलो साथीहरू, नमस्ते। फेरि पनि आइसकेको छु एक नयाँ भिडियो लिएर। र मैले चाहिँ मेरो युट्युब च्यानलमा भ्लग मात्रै नभएर विभिन्न किसिमको भिडियोहरू मैले जानेको कुराहरूलाई भिडियो बनाएर यस च्यानलमा चाहिँ राख्ने प्रतिबद्धता सुरुमै जनाएको थिएँ र त्यही अनुसार मैले विभिन्न खाले भिडियोहरू बनाउँदै आइरहेको छु। र केही समय अगाडि चाहिँ मैले यदि तपाईँहरू विदेशमा हुनुहुन्छ, तपाईँहरूको पासपोर्टको डेट सिद्धिएको छ, नयाँ पासपोर्ट बनाउने बेला भएको छ भने र यदि तपाईँहरूलाई अनलाइन फर्म भर्न आउँदैन भनेदेखि मसँग कन्ट्याक्ट गरेर सबै डकुमेन्टहरू मलाई उपलब्ध गराएर तपाईँहरूले रुममै बसी बसी आफ्नो अनलाइन फर्म भर्न सक्नुहुन्छ भनेर एउटा भिडियो बनाएको थिएँ। र आज चाहिँ म तपाईँहरू स्वयं आफै आफ्नै मोबाइलबाट आफ्नै घरमा बसी बसी कसरी ई पासपोर्टको लागि अनलाइन फर्म भर्न सक्नुहुन्छ यसको बारेमा टोटली भिडियो बनाउन गइरहेको छु। र यदि तपाईँहरूले अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। साथीहरू, अब चाहिँ म तपाईँहरूलाई मोबाइलको स्क्रिनमा लिएर जाँदैछु। त्योभन्दा अगाडि एउटा कुरा जानकारी गराउन चाहन्छु। फर्म भर्नुभन्दा अगाडि नै तपाईँहरूले नागरिकताको अगाडिको फोटो, पछाडिको फोटो, पासपोर्टको अगाडिको फोटो र पासपोर्टको पछाडिको फोटो 300 केबीभन्दा मुनिको रेडी गरेर राख्नुपर्ने हुन्छ। यदि 300 केबीभन्दा माथि छ भने तपाईँहरूले फोटो अपलोड गर्न सक्नुहुन्न है त। अब चाहिँ म तपाईँहरूलाई मोबाइल स्क्रिन सेयर गरेर देखाउन गइरहेको छु। सर्वप्रथम मोबाइलको क्रोम ब्राउजरमा जानुहोस्। त्यस पछाडि त्यहाँ गइसके पछाडि emrtds.nepalpassport.gov.np यति लेखेर सर्च गर्नुहोस्। राहदानीको लागि आवेदन। त्यस पछाडि पहिलो पटक राहदानी, म्याद सकिएको राहदानी नवीकरण, हराएको कोरिएको राहदानी र बिग्रिएको राहदानी सट्टामा, यो तिनवटा अप्सन छ। हामी चाहिँ म्याद सकिएको राहदानी नवीकरण गर्न गइरहेका छौँ र यहाँ लेखिएको कुराहरू यहाँहरूले पढ्नुहोला राम्रोसँगले। त्यस पछाडि हामीलाई चाहिने चाहिँ 34 पेजकोमा क्लिक गर्नुहोला। त्यस पछाडि नेक्स्ट जानुहोस्, I agree गरिदिनुहोस्। त्यस पछाडि नेपाल छ, नेपाललाई अदर गरिदिनुहोस् बाहिर भएको कारणले। त्यस पछाडि यहाँ लोकेसन हेर्नुहोस्। म चाहिँ यहाँ जेद्दाको लागि भर्दैछु, त्यही भएर जेद्दाको लागि क्लिक गरेँ। त्यस पछाडि तल डेट लिनुहोस्। म चाहिँ यहाँको 25 तारिकको डेट लिँदैछु, त्यही भएर मैले 25 तारिकमा क्लिक गरेँ र टाइम चाहिँ मैले 10 बजेको लिएँ। त्यस पछाडि यहाँनिर क्याप्चा हेर्नुहोस् र यहाँ क्याप्चा भर्नुहोस्, क्लियर भर्नुहोस्। बुझिएन भने यसलाई रिफ्रेस पनि गर्न सक्नुहुन्छ। यति गरिसके पछाडि यहाँनिर तपाईँले भर्नुपर्ने हुन्छ, यो पुरै भर्नुपर्ने हुन्छ। राम्रोसँगले हेरेर भर्नुहोला। सुरुमा लास्ट नेम भर्नुहोला। म यहाँ लास्ट नेम भर्न गइरहेको छु।
त्यस पछाडि नाम बिचमा छ भने बिचको पनि यही भरिदिनु होला। त्यस पछाडि जेन्डर, त्यस पछाडि जन्म डेट, यहाँ चाहिँ नेपाली र इङ्ग्लिस दुईटा हुन्छ, दुईटैमा भर्नुपर्ने हुन्छ। यहाँ यस गरिदिनुहोस्। त्यस पछाडि यहाँ नेपालीमा आफ्नो जन्म डेट भर्नुहोस्। त्यस पछाडि नागरिकता कहाँबाट लिनुभएको त्यो जिल्ला भर्नुहोस्। त्यस पछाडि बुवाको लास्ट नेम भर्नुहोस्, बुवाको फर्स्ट नेम, बिचको नेम छ भने पनि यही स्पेस दिएर भरिदिनुहोस्। त्यसै गरी मदर लास्ट नेम, त्यस पछाडि फर्स्ट नेम, आमाको पहिलो नाम र बिचको नाम छ भने नेम भरिदिनुहोस्। त्यस पछाडि नेक्स्टमा जानुहोस् नागरिकता सम्बन्धी जानकारीमा। त्यस पछाडि नागरिकता नम्बर यहाँ भर्नुहोस्। र नागरिकता जारी भएको मिति पनि यहाँ भरिदिनुहोस्। त्यस पछाडि कहाँबाट नागरिकता लिनुभएको हो त्यो भरिदिनुहोस्, जिल्लाको नाम। त्यस पछाडि नेक्स्टमा जानुहोस् आवेदनको सम्पर्क विवरणमा। त्यस पछाडि यहाँनिर नेपालको फोन नम्बर राखिदिनुहोस् आफ्नो घरको। त्यस पछाडि इमेल राखिदिनुहोस्। यो इमेल राख्नुको कारण चाहिँ इमेल राख्दाखेरि तपाईँहरूको पासपोर्ट बन्ने पछाडि इमेलमा तपाईँहरूलाई पासपोर्ट रेडी भइसक्यो भनेर जानकारी पनि पाउन सक्नुहुन्छ यो इमेल मार्फत चाहिँ। बाँकी म यहाँ कसरी भर्दै जान्छु हेर्दै जानुहोस्। आफ्नो प्रदेश राख्नुहोस्, आफ्नो गाउँपालिका, त्यो पुरा भरिसके पछाडि फेरि जरुरी परेमा सम्पर्क गर्ने विवरणमा जानुहोस्। यहाँनिर चाहिँ आफ्नो श्रीमतीको लास्ट नेम पनि राख्न सक्नुहुनेछ, श्रीमतीको नाम पनि राख्न सक्नुहुनेछ। यहाँनिर फर्स्ट नेम राखिदिनुहोस्। साथी, र साथीहरू, मलाई बोलिरहनु अप्ठ्यारो भएको कारणले गर्दाखेरि तपाईहरुले हेरेर पुरा फुल भर्नुहोला। यति गरिसके पछाडि लास्ट अवस्थामा आइसक्नु भएको छ। यहाँनिर चाहिँ आफ्नो पासपोर्ट रिन्यू भएको डेट हालिदिनु होला र कुन जिल्लाबाट पासपोर्ट लिनुभएको त्यो जिल्ला राखिदिनु होला। त्यस पछाडि यहाँनिर चाहिँ तपाईँको आफ्नो पासपोर्ट नम्बर राखिदिनु भयो हुन्छ। त्यस पछाडि नेक्स्ट गरिदिनु होला। सरी, यहाँ मेरो मिस्टेक भएको छ, यो जुन रातो बलेको ठाउँमा यसलाई मैले सच्याएँ। यस पछाडि नेक्स्टमा जानु होला। नेक्स्टमा गइसके पछाडि अब यहाँनिर तपाईँले नागरिकताको अगाडिको फोटो राखिदिनु होला। त्यहाँभन्दा मुनि नागरिकताको पछाडिको फोटो राखिदिनु होला। यहाँ चाहिँ पासपोर्टको पछाडिको फोटो राखिदिनु होला। यहाँ चाहिँ पासपोर्टको अगाडिको फोटो राखिदिनु होला। अब यति गरिसकेपछि साथीहरू नेक्स्टमा जानु होला। नेक्स्टमा गइसके पछाडि एकपल्ट सर हेर्नु होला, कहीँ बिग्रेको छ भने तपाईँले यहाँबाट एडिट गरेर सच्याउन सक्नुहुनेछ एकपल्ट पुरा हेरेर। यदि सबै कुरा रेडी छ भने अब यहाँनिर क्याप्चा फेरि भरिदिनुहोस्। त्यस पछाडि नेक्स्ट गरिदिनुहोस्। फिनिस आयो। यति भइसके पछाडि तपाईँको अनलाइन फर्म भरिसकिएको छ। अब यसलाई तपाईँहरूले पिडिएफमा डाउनलोड गर्नुपर्ने हुन्छ। पिडिएफ डाउनलोड र पिडिएफ डाउनलोड गरिसके पछाडि सेयरमा गएर तपाईँले कुनै पनि वाट्सएप भयो वा इमेल भयो जहाँ पनि सेयर गर्न सक्नुहुनेछ। सेयर गरिसके पछाडि तपाईँहरूले यसलाई प्रिन्ट गरेर निकाल्न सक्नुहुनेछ र यही प्रिन्ट गरेको फोटो अनि पासपोर्टको फोटोकपी, नागरिकताको फोटोकपी, पासपोर्ट साथमै लिएर आफ्नो एम्बेसीमा जानुपर्ने हुन्छ है त। र साथीहरू, यो भिडियो कस्तो लाग्यो र जहाँसम्म मैले बोल्दै आउँदाखेरि बिचमा अप्ठ्यारो भएर म बोलिनँ, सायद यो भिडियो हेरिसकेपछि हजुरहरूले पनि यदि जान्नुभएको छैन भने चाहिँ आफैले आफ्नै मोबाइलबाट ई पासपोर्टको लागि अनलाइन फर्म भरेर पासपोर्ट बनाउन सक्नुहुनेछ। र यदि तपाईँहरूलाई थाहा छैन भने यो भिडियोले तपाईँहरूलाई धेरै सहायता मिल्नेछ भन्ने आशा गर्दै आजको लागि यतिमै भिडियोलाई अन्त्य गर्न चाहन्छु। Okay, bye bye, next भिडियोमा भेटौँला।
See you.